नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो नमस्कार। नमस्ते, मेरो नाम हो बिक्रम तमांग। आज हामी चर्चा गर्छौँ कर्ण दासको एउटा गीतको बारेमा। यो गीत धेरै प्रसिद्ध छ, तपाईहरू सबैले सुन्नुभएको छ होला। उहाँले गीतमा गाउनुहुन्छ, ज़िन्दगी को के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाइ छ, हरेक पलमा दुःख दुःखै छ, सुख त बहाना नै हो। यो शब्द सुन्दाखेरि त कर्ण दासको गीत हो, तर यसको अर्थलाई बुझ्दाखेरि चाहिँ भगवान बुद्धको वाणी जस्तै लाग्छ। भगवानले पनि भन्नुहुन्थ्यो, ज़िन्दगी को केही भरोसा छैन, एकमा हाँसो देख्छ भने अर्कोमा त रुवाई नै छ, जीवनमा दुःखै दुःखै मात्र छ, चारैपट्टि दुःखले छ, अनि सुख भनेको क्षणिक हो, परिवर्तन भइहाल्छ। अनि यही सुखको लोभमा चाहिँ हामी अल्झिएर चाहिँ दुःखलाई नै सुख मान्छ। अनि यसरी चाहिँ हामी यो सुख दुःख भोगी भोगी चाहिँ यो संसारमा घरिघरि पटक पटक जन्म लिइरहेको छ। भगवान बुद्धले आफ्नो प्रथम उपदेशमा भन्नुभएको छ, पहिला सत्य चाहिँ के हो भन्दा चाहिँ दुःख हो। दुःखको बारेमा उहाँले भन्नुभएको छ, संसारमा जन्म लिनु पनि दुःख हो, उमेर हाम्रो बढ्दै जान्छ त्यो पनि दुःखै हो, फेरि हामी बिमार हुन्छ त्यो पनि दुःखै हो, हामी मर्छ त्यो पनि दुःखै हो, अनि हामीलाई नराम्रो लाग्ने कुराहरू मान्छेहरू हाम्रो सामु आयो भने तब पनि हामीलाई दुःख हुन्छ। हामीलाई राम्रो लाग्ने मान्छे हामीदेखिको टाढा भयो भने पनि हामीलाई दुःखै हुन्छ भनेर भनेको छ। अब यो जन्म लिनु कसरी दुःख हो भन्दा चाहिँ हैन, मान्छेहरू जन्म लिन्छ हैन, सानसानो नानीहरू जन्म लिन्छ, जन्म लिएपछि चाहिँ त्यो नानी रुनु थाल्छ। त्यो नानी रुएन भने चाहिँ फेरि आमा बाउ रुन्छ, किनकि उहाँले रुँदाखेरि चाहिँ त्यो श्वास प्रश्वासको प्रक्रियामा चाहिँ फेरि श्वास पहिला त यो नाइट्रोजन चल्दै गरेको हुन्छ, त्यो सबै छोडेर चाहिँ नाकदेखिको श्वास चल्नु थाल्छ। अनि यो प्रक्रिया चाहिँ उहाँले किन हाँस्दै गर्दैन, किन रुँदै गरेको भनेर यसो हामीले पनि सोच्दा विचार्दा चाहिँ चाल पाउँछ। यो उहाँले चाहिँ आफ्नो यो श्वास प्रश्वासको प्रक्रिया चाहिँ हाँस्दै गर्नु नसक्ने, किनकि संसारमा चाहिँ यो सुख हो, हामीलाई एकदम सबै चिन्तादेखिको मुक्तिको लागि चाहिँ यो संसार होइन। यो संसारमा चाहिँ हामीले धेरै दुःख भोग्नुपर्छ। त्यही कारणले चाहिँ सानोमै बच्चा जन्मिने बित्तिकै रोएको भनेर चाहिँ यो साइन्टिफिक रिजन पनि हो। जरापि दुःख, अब बिमार हुनु पनि दुःखै हो। अब हामीले यता घाउ हुन्छ उता घाउ हुन्छ, साइनोसाइटिस, डिप्रेसन, एङ्जाइटी, अब टन्सिल, ट्युमर, क्यान्सर, के के चाहिँ हुन्छ, भाइरल फिभर, अनि टाउको दुख्ने, खुट्टा दुख्ने हैन। यो कोरोना भाइरस भयो, कतिजना बिमार भयो। बिमार हुँदाखेरि हामीलाई के लाग्छ कि यो बिमार चाहिँ ठिक भयो भने चाहिँ अर्को कुनै पनि रोग भयोस् त्यो रोगलाई चाहिँ म सहन सक्छु, तर यो बिमारलाई चाहिँ म सहन सक्दिनँ भनेर हामीले भन्छ। योभन्दा खतरा रोग चाहिँ कुनै छैन होला भनेर सोच्छ। फेरि त्यो रोग ठिक भएपछि अर्को रोग आउँछ, त्यसमा हामीले त्यस्तै भन्छ। त्यही कारणले यो बिमार हुनु पनि दुःखै हो। फेरि भन्छ व्याधिपि दुःख हो। व्याधि भनेको चाहिँ उमेर बढ्नु। उमेर बढ्दाखेरि उहिलेको जस्तै बल हुँदैन, अनि हाम्रो केशहरू पाक्छ, हाम्रो हातहरू त्यति काम गर्दैन, हामी हिँड्नु सक्दैन, ढाड कुप्रिँदै जान्छ, केश पाक्दै जान्छ, दाँतहरू भाँचिँदै जान्छ। तपाईहरू युवाहरू सोध्नुहोस् होइन। अब तपाईँ श्रोतागणमा चाहिँ अब युवाहरू छ भने चाहिँ युवाहरूको मनमा चाहिँ हामी यस्तो हुन्छ होइन, हामी सानो हुँदाखेरि चाहिँ यस्तो यस्तो काम गर्थ्यौँ, यहाँ खेल्नु जान्थ्यो, यो खान्थ्यो, यो खान्थ्यो, हाम्रो बाल्यपन चाहिँ साह्रै रमाइलो थियो भनेर त्यो मनमा आउँछ। अनि ठुलो भएर पनि 30, 32, 40 वर्षसम्म सोच्दा पनि उहाँहरूको मनमा चाहिँ यस्तो भाव हुन्छ होइन, म चाहिँ अहिले पनि सानै छु अनि अहिले पनि सानै छु, त्यही बाल्यपनले तानेर लागेको हुन्छ। अनि फेरि अब बुढोपाका हेर्नुभयो भने उनीहरूको केस पाक्दै जान्छ, हिँड्नु सक्दैन, कति कष्ट हुन्छ। अनि उहाँहरूले आफ्नो केसलाई कालो बनाउँछ, दाँतहरू निकालेर नयाँ लाउँछ, फेरि हातमा पनि धेरै दबाईहरूले इन्जेक्सनहरूले गर्दाखेरि अलिक बलियो बन्ने खोज्छ। तर पनि त्यो ओरिजिनल जुन हाम्रो जिउ राम्रो थियो, सुन्दर थियो, बलियो थियो, त्यो चाहिँ आउनु सक्दैन। त्यो हाम्रो यो उमेर बढेकोलाई लुकाउनु होइन, हाम्रो यो बुढापालाई, बुढेसकाललाई लुकाउनु चाहिँ हामीले धेरै प्रयास गर्छ। किनकि बुढेसकाल हामीलाई चाहिएन, बुढापा अब जिउ उमेर बढ्नु चाहिँ हामीलाई चाहिएन, हामीलाई त्यस्तै पहिलाको चाहियो भनेर चाहिँ हामीले त्यसो लुकाउँछ। त्यही कारणले भगवान्ले भन्छ यो व्याधिपि दुःख हो। अगाडि छ फेरि मरणमपि दुःखं, मर्नु पनि दुःखै हो। अब यत्रो कोरोना भाइरस आयो होइन, मान्छेहरू कस्तो डराएर भाग्यो। गाउँको मान्छे त ठिकै छ, सहरको मान्छे पनि है यता गयो उता गयो, यो दबाई खायो उयो दबाई खायो, भ्याक्सिन लगायो, तर पनि खस्ने मान्छे चाहिँ खस्यो। कति पीडामा थियो उहाँहरू होइन, अक्सिजन ग्यास नभएर यता कुद्यो उता कुद्यो, डक्टरहरूले टाइममा पेसेन्टलाई हेर्न पनि, अनि आफ्नो जीवन बचाउनुको लागि कता कता कुद्यो, तर पनि मर्ने मान्छे चाहिँ मर्यो। हामी पनि अब मर्छ होला, कोरोना भाइरस लाग्छ होला भनेर चाहिँ हामीले पनि आफ्नो आफ्नो भ्याक्सिन लगायो। हामी पनि यो एउटा सुरक्षा कवच भन्दा पनि भयो कोरोना भाइरसदेखिको, त्योदेखिको बाँच्नुलाई प्रयास गर्यो। यो के हो, एउटा मर्नु भनेको डरै हो। मान्छेहरू मर्नुको लागि डराउँछ, त्यही कारण भन्छ मर्नु पनि दुःखै हो भनेर। अप्पियेहि सम्पयोगो दुःखो, जो हामीलाई मन लाग्दैन, जो मान्छे नराम्रो छ, बानी व्यवहार राम्रो छैन, जसलाई हामी नदेखौँ भनेर प्रार्थना पनि गर्छ, त्यो मान्छेलाई देख्यो भने हामीलाई दुःख हुन्छ। अनि भन्छ पियेहि विप्पयोगो दुःखो, प्रिय मान्छे, राम्रो मान्छे, हामीले राम्रो मन पराउने मान्छेहरू हामीदेखि टाढा हुँदा धेरै दुःख हुन्छ भनेर भन्छ। अनि यो चाहिँ जीवनको सत्य हो। मनुष्य जीवन पायो भने चाहिँ यो चाहिँ हामीले जीवन जन्मसँगै यो पाउँछ भनेर भगवान्ले भन्छ। अनि यो चाहिँ मनुष्य जीवनको सत्यता हो, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। यस्तो यस्तो घटना घट्दै जाँदाखेरि, जीवनमा यस्तो परिवर्तन हुँदै जाँदाखेरि चाहिँ हामी तटस्थ रूपमा यसलाई चाहिँ उभिएर चाहिँ यसको सामना गरेर चाहिँ यो सबै घटनालाई चाहिँ हामी अनुभव गर्नुपर्छ भनेर भन्छ। अनि यही जीवनको सत्य जान्नुको लागि चाहिँ, आफ्नो कर्म जान्नुको लागि चाहिँ हामी कहाँदेखि आयो, के भयो, हामी के गर्दैछौँ, हाम्रो मनमा के चल्दैछ, हाम्रो विचारमा के चल्दैछ, हामी किन यति चिन्तित, यति परेसान हुन्छौँ, हामी किन अरूले उस्काउँदाखेरि उस्किहाल्ने, अरूले हेप्दाखेरि दुखी हुने, अरूले हँसाउँदा हाँसिहाल्ने, अरूले रुलाउँदाखेरि रुइहाल्ने किन हुन्छौँ? यो सबै जान्नुको लागि चाहिँ भगवान्ले भन्छ ध्यान गर्नुहोस्, आफ्नो जीवनमा एकदम शान्त भावले बस्नुहोस्, सबैको प्रति दया करुणा मैत्रीको भाव राख्नुहोस् भनेर भन्छ। आजकल धेरै पोस्टहरू आएको छ, फेसबुकमा हेर्नु सक्छ तपाईँले, टिकटकमा पनि हेर्नु सक्छ, अनि इन्स्टाग्राममा पनि हेर्नु सक्छ। त्यसमा भनेको छ कछुवा चाहिँ बिस्तारै हिँड्छ, शान्तिले हिँड्छ, त्यही कारणले लाखौँ वर्षसम्म उहाँको आयु हुन्छ। खरायो उफ्रिँदै हिँड्छ, कुद्दै हिँड्छ, ठुल्ठुलो जम्पहरू गर्छ, त्यही कारणले उसको आयु चाहिँ सानो हुन्छ। त्यही कारणले कछुवा जस्तै शान्त रूपमा सबै कुरालाई अब्जर्भ गरिकन चाहिँ, आफ्नोमा उतारिकन चाहिँ, बुझिकन जानिकन चाहिँ आफ्नो जीवन चलाउनु, नआत्तालिनु, नआत्तिनु।
कुनै पनि एक्सनमा तुरन्त रिएक्सन नगर्नु भनेर चाहिँ यो उदाहरणले सम्झाउँछ। हामीले धर्म खोज्यो भने सबै गीत, सबै सङ्गीत, सबै कुरामा धर्म पाउन सक्छ। तर त्यो धर्म सुन्नुको लागि चाहिँ हाम्रो मन तयार हुनुपर्छ, हाम्रो चेतनामा त्यो धर्म सुन्ने चाहिँ इच्छा हुनुपर्छ भगवान्ले भन्छ। त्यही कारणले भगवान्को बेलामा चाहिँ भगवान् बुद्धसँग धेरै मान्छे भेटियो, तर कतिजनाले अरहत पायो, कतिजना सोवान सकृदागामी पायो, कतिजनाले निर्वाण मोक्ष पायो भने चाहिँ ती उहाँको सङ्ख्या चाहिँ अलिकति भन्दा पनि गिन्तीमै आउँछ। धेरै जस्तो चाहिँ संसारमा अज्ञानी मान्छे भएकोले गर्दाखेरि चाहिँ उहाँहरू आफ्नो अज्ञानताले गर्दा मुक्त हुन सकेन भगवान्ले भन्छ। त्यसै कारणले म पनि आफ्नो जीवनको सत्यता खोज्नु धर्ममा हिँड्दैछु, धर्ममा मेरो पाइला चल्दैछ। तपाईँहरू पनि मसँगै यसरी भिडियोको मार्फत अनलाइनबाट मसँगै धर्म, ध्यान अनि शील सदाचार, मोरालिटी योहरू सिक्दै मसँगै अगाडि बढ्नुहोस् र स्वयं महसुस गर्नुहोस्। यो धर्ममा हिँड्दाखेरि, धर्मलाई बुझ्दाखेरि, ध्यान गर्दाखेरि, शील सदाचार नैतिकताको पालन गर्दाखेरि कति सुख, कति शान्ति हुँदो रहेछ भनेर चाहिँ आफै महसुस गर्नुहोस्। कर्ण दासको गीत धेरै राम्रो छ, तपाईँले यसको अर्थ बुझ्नुभयो होला। अब यसलाई चाहिँ हामीले आफ्नो जीवनमा अमल गर्नुपर्छ। अनि यो दुःखको संसार, दुःखको शरीर, दुःखको मनुष्यता हामीले पाएको छ, यसलाई पनि बुझ्ने हो। अनि यो कछुवाको भाँति हामी चाहिँ राम्ररी बुझेर शान्तिसितले चाहिँ आफ्नो जीवनमा अगाडि बढ्ने हो। आजको लागि चाहिँ यति नै हो। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।